जलाशययुक्त जलविद्युत योजना झन्डै 850 मेगावाटको असाध्यै महत्त्वपूर्ण जलाशययुक्त परियोजना हो यो उत्तर गङ्गा परियोजना। यो परियोजना बन्नुपर्छ भन्ने कुरामा कहीँ कसैको दुविधा छैन र हुन पनि हुँदैन। हाम्रो पार्टीको तर्फबाट अघिल्लो पटक ढोरपाटनमा एउटा कार्यक्रममा आउँदा हुन त त्यति बेला ढोरपाटनका नगरपालिकाका मेयर जो पछि बन्दै हुनुहुन्थ्यो उहाँ पनि त्यही साथमै हुनुहुन्थ्यो। मैले त्यति बेला भनेको थिएँ ढोरपाटन के अरे यो उत्तर गङ्गा जलाशययुक्त परियोजना बन्नुपर्छ। यसलाई कता कता एउटा भ्रम दिन खोजिएको कि यसलाई रुकुमतिर लैजानुपर्छ, रुकुमतिरको योजना बनाउनुपर्छ भनेर माओवादीका रुकुमका नेताहरूले भनेका छन् भन्ने भ्रम चाहिँ सिर्जना भएको रहेछ। त्यो कार्यक्रममा संयोगवश जनार्दन शर्मा रुकुमका जनप्रतिनिधि पनि त्यही हुनुहुन्थ्यो र उहाँकै मुखबाट मैले भनाएको थिएँ, होइन यो उत्तर गङ्गा परियोजनालाई रुकुमले बाधा दिनेवाला छैन, यो भ्रम हो भनेर उहाँको मुखबाटै बोलाएको थिएँ मैले। अब त्यो समस्या छैन। यो उत्तर गङ्गा जलाशययुक्त जलविद्युत आयोजना अगाडि बढाउनुपर्छ। हाम्रो पार्टीको तपाईहरुलाई पुराका पुरा साथ रहने विश्वास म व्यक्त गर्न चाहन्छु। आदरणीय जनसमुदाय, त्यसै गरी शिकार आरक्षण र प्रस्तावित मध्यवर्ती क्षेत्रबारे स्थानीय जनताको जो अन्तर्विरोध देखा परेको छ त्यो अन्तर्विरोधको समाधान नीतिगत रूपमा पनि गरिनुपर्दछ र व्यवहारिक रूपमा पनि गरिनुपर्दछ। केही कानुनी जटिलता छन्। म आफै पनि चितवन जिल्लाको नागरिक रहिरहँदा मध्यवर्तीको समस्या के छ भन्ने कुरा मलाई थाहा छ। त्यसका नीतिगत, कानुनी र व्यवहारिक रूपमा यसको समाधान गर्नुपर्दछ भन्ने हाम्रो विश्वास हो। त्यस्तै एउटा माग तपाईँ पश्चिमतिर बस्ने, किन बागलुङ जिल्ला यसो हेर्दा नक्सा नेपालको नक्सा जस्तो बागलुङ जिल्लाको नक्सा देखिन्छ, पूर्वी बागलुङ पश्चिमी बागलुङ भन्ने कुरा छ र पश्चिमतिर बस्ने तपाईँहरूका मनमा पश्चिम बागलुङको अलग्गै जिल्ला भइदियो भने अलि बढी सजिलो हुन्छ कि भने जस्तो छ, त्यो कुरा मलाई जानकारीमा छ। तर यो विषय अलि बढी नीतिगत राजनैतिक विषय पनि छ। एउटा राजनीतिक समझदारी बिना, नीतिगत निर्णय बिना यसको बारेमा अहिले यसै गर्नुपर्छ भन्न उचित हुँदैन भन्ने मलाई लाग्छ। तर म तपाईँहरूको भावना बुझेको छु मैले र यसलाई समझदारीका साथ नीतिगत रूपले र राजनैतिक रूपले समाधान गर्नुपर्छ भनेर म भन्न चाहन्छु। अर्को यो विदेश पलायन अथवा विदेशमा रोजगारीको निम्ति जाने युवाहरूका देशभरिको समस्या छ। त्यसमा पनि बागलुङबाट पनि अलिक बढी नै विदेश जाने चाहिँ प्रक्रिया छ। यसलाई रोक्नको लागि एउटा त मैले अघि भने मध्य पहाडी लोकमार्ग जति बेला मैले एउटा सपना देखेको थिएँ कि यस्तो लोकमार्ग र उत्तर दक्षिण कोरिडोर भयो र यहाँ 10वटा सहर बनाउने, विशेष सहर बनाउने प्रस्ताव पनि हामीले गऱ्यौँ। त्यसमा बुर्तिबाङ पनि एउटा मध्य पहाडी लोकमार्गभित्र बनाइने एउटा मोडेल सहर, विशेष सहरभित्र पर्छ। यो यहाँ जति उद्योग धन्दा, कल कारखाना, शिक्षा, स्वास्थ्य, रोजगारीको विकास हुँदै जान्छ, विदेश पलायनको प्रवृत्ति घट्दै जान्छ। यही नै कृषिमा, पर्यटनमा, जडीबुटीमा थुप्रै थुप्रै कामहरू गर्न सकिन्छ भनेर नै यो परियोजना सोचिएको हो भन्ने कुरा पनि म यहाँहरूलाई राख्न चाहन्छु। अर्को अब पहिचानको कुरा पनि साथीहरूले राख्नु भएको छ। ती कुराहरूलाई हामीले फेरि नयाँ सिराबाट संविधानमा त्यसको व्यवस्था गर्नुपर्छ। हामी माओवादीहरूले हिजो संविधान घोषणा गर्दै गर्दा केही कुरा आफ्ना रिजर्भेसन, आफ्ना नोट अफ डिसेन्ट राखेर हामीले हस्ताक्षर गरेका थियौँ सम्झौतामा, संविधानमा। किनकि त्यसो नगर्दा संविधान नै नबन्ने दोस्रो पटक पनि खतरा पैदा भएपछि त्यो खतराबाट देशलाई बचाउनलाई हामीले केही सहमति गरेका थियौँ। तर संविधान संशोधनको ढोका खुला राखेर नै हामीले हस्ताक्षर गरेका थियौँ र अहिले हामी फेरि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको कुरा या समानुपातिक निर्वाचन प्रणालीको कुरा, जनताले पाएका अधिकार खोस्ने गरी होइन थप्ने गरी संविधान संशोधन हुनुपर्छ भन्नेमा हामी छौँ।
यो कुरा पनि यहाँहरूलाई राख्न चाहन्छु। मैले अब अन्तिममा मध्यपहाडी पुष्पलाल मार्ग यो बागलुङको लाइफ लाइन हो, यो बाँकी चाहिँ निर्माण छिटो सम्पन्न होस् भन्ने कुरा, सालझन्डी ढोरपाटन सडक छिटो सम्पन्न गर्न ध्यान दिनुपर्छ भन्ने तपाईँहरूको कुरा, नमुना सहर बुर्तिबाङ बजारलाई साँच्चै नमुना सहर बनाउनको लागि योजना र कार्यक्रम चाहियो भन्ने कुरा, सेवा केन्द्र अघि नै यहाँ मान्य देवेन्द्र पौडेलले भनि नै सक्नुभयो, यो सेवा केन्द्र हाम्रै पार्टीको प्रस्तावमा ढोरपाटनमा सेवा केन्द्र चाहिन्छ भनेर ल्याइएको हो। अहिले गलकोटमा पनि एउटा नयाँ सेवा केन्द्र चाहिन्छ भनेर प्रक्रिया सुरु गर्दा गर्दै म बाहिर निक्लिनु परेको छ। प्रादेशिक अस्पताल हाम्रै पालामा नै यसलाई अगाडि बढाइएको हो। अब ढोरपाटन क्षेत्रलाई पर्यटनको एउटा केन्द्र बनाउने कुरामा हाम्रो सुरुदेखि ध्यान छ। पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य र अन्य भौतिक पूर्वाधार विकासमा पनि हाम्रो साथ तपाईँहरूसँग हुनेछ भन्ने विश्वास दिलाउँदै र हामी कोही भ्रमित नभइकन एकचोटि फेरि स्थिरता, सुशासन, सामाजिक न्याय र समृद्धिका लागि एक भएर अगाडि बढ्न तपाईँहरूसँग अपिल गर्दै म बिदा हुन्छु।